विक्रम सम्वत 2082 सालको मेष राशिको वार्षिक कुण्डलीमा स्थित ग्रह गोचर अनुसार तपाईको राशिदेखि पञ्चम स्थानमा केतु ग्रहको उपस्थिति रहनेछ। 11औं लाभ भावमा राहुको उपस्थिति रहनेछ। तपाईको भाग्यको मालिक गुरु बृहस्पति देवको वर्षभरि तृतीय स्थानमा उपस्थिति रहनेछ। कर्मको फलदाता शनिदेव 12औं व्यय भावमा रहनेछन्। शनिदेव 12औं व्यय भावमा रहने हुँदा तपाईलाई शनिको साढे सातीको दशा लाग्नेछ, जो कि आगामी 7.5 वर्षसम्म जारी रहनेछ। मेष राशिलाई साढे सातीको दशा 30 वर्षपछिको अन्तरालमा लाग्दैछ। यद्यपि तपाईमाथि शनिको दशा रहे तापनि आत्तिहाल्नुपर्ने अवस्था भने रहने छैन। अन्य ग्रहहरूले तपाईलाई शुभ फल नै दिनेछन्। शनिको कुन कुन क्षेत्रमा प्रभाव रहनेछ र अन्य ग्रहहरूले कुन कुन क्षेत्रमा शुभ फल दिनेछन्, यी सबैको बारेमा विस्तारले चर्चा त हुने नै छ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। ज्योतिष सम्बन्धित कुनै पनि जिज्ञासाहरू भएमा कमेन्टमा लेख्नुहोला। यदि तपाईँ प्रथम पटक हाम्रो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ र अझै यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइकसँगै सब्सक्राइब पनि गरिदिनुहोला। नमस्कार दर्शकवृन्द, म हुँ राजु पराजुली। 2082 साल तपाईँ मेष राशि हुने जनहरूको लागि सुखी, खुसी र समृद्धिको वर्ष रहन सकोस्, यही शुभकामना व्यक्त गर्दछु। राहु ग्रहको वर्षभरि लाभ स्थानमा उपस्थिति रहने हुँदा एकादश राहुले अनेकौं स्रोत साधनबाट प्रशस्त आम्दानी गराउन सक्नेछ। व्यवसाय, सेयर कारोबारी, नोकरी गर्नेहरूलाई पर्याप्त लाभको अवसरहरू पाइने देखिन्छ। तपाईलाई विशिष्ट व्यक्तिहरूको साथ र समर्थन र समीपता प्राप्त हुनाले केही नयाँपन गर्नमा हौसला थपिनेछ। रोकिएका र अधुरा काम कार्यले गति लिनेछन्। आय आर्जनको मार्ग बलियो बन्नाले थप हौसला बढ्नेछ। इच्छा र आकांक्षाहरू पूर्ण गर्ने अवसरहरू मिल्नेछन्। लाभ स्थानमा स्थित राहुको तृतीय स्थान, पञ्चम र सप्तम स्थानमा पनि शुभ दृष्टि रहने हुँदा यी तीनै भावबाट पनि तपाईलाई राहुले शुभ फल प्राप्तिमा सघाउनेछ। भाइ बहिनी, साथीभाइ, छरछिमेक, इष्टमित्र सबैको साथ र सहयोग जुट्नाले पछिल्लो वर्ष गर्न नसकेका र अधुरा कामहरू छन् भने ती कार्यहरूले सहजै सम्पादन गर्न तपाईलाई सहज वातावरण हुनेछ र सामाजिक गतिविधिमा मान सम्मान बढ्नेछ। यो वर्ष कार्यको सिलसिलामा विभिन्न यात्राहरूमा जाने अवसरहरू आइ नै रहनेछन्, जो कि तपाईको लागि सफलताको यात्रा हुनेछ। राहुको सप्तम विवाहको स्थानमा पनि दृष्टि हुने हुँदा उमेर पुगेका युवा युवतीको वैवाहिक बन्धनमा जोडिन सक्ने बलियो सम्भावना पनि रहेको छ। वैवाहिक बन्धन, पारिवारिक जीवन खुसहाल नै रहनेछ। खेलकुद, गीत, सङ्गीत, कला, पसल, व्यापार आदिमा लागेकाहरूलाई पनि लाभ लिन सकिनेछ। खेलकुद, गीत, सङ्गीत, कला, पसल, व्यापार आदिमा लागेकाहरूलाई पनि लाभ लिन सकिने वर्षको रूपमा यो 2082 साल रहनेछ। वैदेशिक क्षेत्र अथवा विदेशको भूमिमा कडा परिश्रम गर्नेहरूलाई अथवा भाग्य खोज्नेहरूलाई पनि समयले साथ दिने नै छ। पञ्चम स्थानमा केतुको उपस्थिति यो वर्षभरि रहने हुँदा यो वर्ष विद्यार्थीहरूले भने पठन पाठनको क्षेत्रमा अझ बढी लगनशील हुनुहोला। पढाइमा भन्दा पनि अन्यत्रै ध्यान दिनाले विद्या मार्गमा आफूले सोचे जस्तो परिणाम लिन अलि गाह्रो हुन सक्छ कि भन्ने यो केतु ग्रहको उपस्थितिले देखिएको हो। साथै सन्तान सम्बन्धी केही चिन्ताको विषय पनि रहन सक्ने हुँदा यसप्रति पनि अलि सजग रहनुहोला। यद्यपि यो वर्ष तपाईको राशिमाथि कुनै अशुभ ग्रहको दृष्टि अथवा प्रभाव नरहेकोले तपाईको आत्मबल, स्वास्थ्यमा भने कुनै कमी हुने छैन। आय स्रोत पनि बलियो नै रहनेछ। तपाईको भाग्यको मालिक बृहस्पति देवको वर्षभरि तृतीय स्थानमा रहनेछन्। तृतीय स्थान पराक्रम र साहससहित सङ्घर्षको पनि स्थान हो। त्यसैले यो वर्ष तपाईले भाग्यको भरोसामा बस्नुभन्दा पनि कडा मेहनत र लगनशील भएर अघि बढ्नुहोला। ठुला बडा तथा मान्यजनको सुझाव सल्लाह लिएर अघि बढ्नुहोला। यो नै तपाईको लागि उपयुक्त हुनेछ। यद्यपि मेष राशि आत्मबल भएको, साहसी, कसैसँग नडराउने, नझुक्ने राशि त हो नै, तर पनि अलिकति चञ्चल स्वभाव र अरूको छिट्टै सहयोगी भावना हुने हुनाले पहिला अरूले विश्वास जितेर पछि तपाईलाई अप्ठ्यारोमा पार्न सक्छन् कि भन्ने देखिएकाले यसप्रति अलि सजग रहनुहोला। यो वर्ष चल अचल सम्पत्ति जोड्नमा मन जानाले ऋणको बोझ थपिन सक्ने हुँदा आम्दानी र खर्चको मात्रा लेखाजोखा गरेर मात्र आर्थिक कारोबार गर्नुहोला।
दशम कर्म स्थान र लाभ स्थानको मालिक शनिदेव तपाईको राशिदेखि 12औं व्यय स्थानमा यो वर्षदेखि आगामी 2.5 वर्षसम्म रहनेछन्। 12औं स्थानमा शनिदेवको उपस्थितिले तपाईलाई आगामी 7.5 वर्षसम्म शनिको साढे सातीको दशा लाग्नेछ। कर्म स्थान र लाभ स्थानको मालिक शनि 12औं स्थानमा रहेकाले जन्मस्थानदेखि टाढा गएर आफ्नो भाग्य र भविष्य खोज्नेहरूलाई भने समयले साथ दिनेछ। वैदेशिक क्षेत्र सम्बन्धित काम कार्यहरू भए ती कामहरू पूरा हुनेछन्। विदेशको भूमिमा कडा परिश्रम गर्नेहरूलाई परिश्रम अनुसारको मुनाफा लिन सकिनेछ। आयात निर्यात आदिको कारोबारीहरूलाई पनि समय अनुकूल नै रहनेछ। यद्यपि 12औं स्थानको शनिलाई शुभ फलदायी भने मानिँदैन। 12औं शनिको द्वितीय धनभाव, छैठौं भाव र भाग्य स्थानमा पनि दृष्टि हुने गर्दछ। त्यसैले यो वर्ष बाध्यात्मक रूपमा केही खर्चको मात्रा बढ्न सक्नेछ। वृद्ध मातापिताको स्वास्थ्यको ख्याल राख्नुहोला। आफन्त तथा कुटुम्बहरूसँग आर्थिक लेनदेनकै कारण मनमुटावको स्थिति नआउला भन्न सकिँदैन। लेनदेनको कारोबार गर्दा अलि होसियारी अपनाउनुहोला। यो वर्ष तपाईँ बलभन्दा पनि बुद्धि प्रयोग गरेर अघि बढ्नुहोला। यही नै तपाईँको लागि उत्तम हुनेछ। कसैसँग पनि वाद विवाद आदिमा नफस्नुहोला। त्यस्तो भइहाले आफै पछि हट्नुहोला, नत्र तपाईँलाई अनावश्यक झमेला खेप्नुपर्नेछ। आफन्तसँग तथा कार्यक्षेत्रमा सहयोगीहरूसँग बोली र वचनमा संयम अपनाएर सहयोगी भावना बनाएर अघि बढ्नुहोला। तपाईमाथि शनिको साढे सातीको दशा भएको हुनाले मुख्यतया साढे सातीको दशामा अनावश्यक खर्च बढ्ने, दुःख पाइने, आँटे ताकेको कार्यमा विलम्ब हुने, बारम्बार दोहोऱ्याएर गर्नुपर्ने, पदोन्नतिमा अवरोध, पशु चौपाईमा नोक्सानी, शत्रु बढ्ने, घरमा कसैको स्वास्थ्यको कारण धन खर्च हुने इत्यादिको सामना गर्नुपर्ने हुन सक्छ। तपाईँ जुन क्षेत्रमा पनि जोडिएर नोकरी अथवा पेसा व्यवसाय गर्दै हुनुहुन्छ, आर्थिक कारोबार गर्दा अलि चनाखो हुनुहोला। कार्यक्षेत्रमा अरूले बिगारेको कामको दोष पनि तपाईमाथि थोपर्न सक्नेछन्। यी सबै कुरामा सजग रहेर अघि बढ्नुहोला। शनि, बृहस्पति, केतु ग्रहबाट शुभ फल मिलोस् भन्ने चाहना राख्नुहुन्छ भने यी तिनै ग्रहको जप शान्ति गर्नुभयो भने शुभ फलमा वृद्धि हुन सक्नेछ। आर्थिक दृष्टिकोणले हेर्दा यो 2082 साल मेष राशिको लागि असार महिना, असोज महिना, माघ र फागुन महिना तपाईको लागि भाग्यशाली महिनाहरू रहन सक्नेछन्। मेष राशिको लागि जीवनका अन्य क्षेत्रहरूमा भने सकारात्मक नै रहनेछ। यो थियो विक्रम सम्वत 2082 साल र इस्वी सन् 2025 र 26 सालको वार्षिक मेष राशिफल।